पर्छु भनेर यो हिजोको न्युज लेखेर धम्काउन खोजे हो त्यसो भए।
हो। हो, अहिले पनि आइरहेको छ।
दाइको पछाडि यसरी कुद्ने मान्छेलाई त दाइले पनि छोड्नु हुँदैन।
शब्दहरू।
दाइ, सोचेको कुरो जे प्लानिङ तपाईँले अहिले सार्वजनिक गर्नुभएको छ त्यो अनुसार दाइले अगाडि बढेर त्यसलाई काम गर्नै पर्छ, काम कारवाही चाहिँ गर्नै पर्छ दाइ।
होइन, म कि त अगाडि बढ्दिनँ, अगाडि बढेपछि पछाडि हट्ने त कुरै छैन। एक बार जो कमिटमेन्ट कर दी उसके बाद खुद की भी नहीं सुनता हूँ। जेसुकै हुन्छ देखा जाला।
सर, हजुरको यो ब्ल्याक लिस्ट चाहिँ त्यो सेक्युरिटी कम्पनीलाई नै हो कि व्यक्तिलाई हुन्छ खासमा?
अब सेक्युरिटी कम्पनी र त्यसका सम्पूर्ण सञ्चालकलाई।
गुड। त्यो भएपछि त अरू क्लाइन्टहरूको पेमेन्ट पनि रोक्यो, सबै कुरो रोक्यो नि, ब्यान्डै भयो त।
हो, त्यो त रोकिहाल्छ। मेरो एकजना साथीलाई भनेको थिएँ, तेरो खाता बन्द गराइहाल्नु, भोलि डुब्यो भने तैँले गर्दा डुब्यो भन्नु।
हो, त्यो हुन्छ, मैले नि भोगेको छु यस्ता कुराहरू।
20 नम्बर ब्रोकरमा भएका साथीहरू कुरो बुझिहाल्नुहोस् है पहिले सुरु।
अनि
यहाँ दाइले अहिले भनिसक्नु भएको छ, भोलि यो कुरोमा नआओस्।
सर, यसले मार्केटमा फेरि के फरक पर्छ?
तर यस्तो चाहिँ गरिदिनु होइन होइन, के अरे दिपेन्द्र दाईले के चाहिँ गरिदिनु भने मैले चेक बाउन्स दुईचोटि गरिसकेँ, अब म फेरि चेक बाउन्स गर्दैछु, त्यो ब्रोकरमा भएका साथीहरूले चाहिँ अप्सन खोज्नु भनेर चाहिँ जानकारी चाहिँ दिनु है, त्यो सानोतिनो मान्छेहरू नफसोस्।
मार्केट
यो सबै कुरा हुनै पाउँदैन के, पैसा पाइहाल्नु त डराइसक्यो के त हो।
ए हजुर, यत्रो यत्रो झगडा चलिरहेछ।
अब कानुनी प्रक्रियामा जाँदा पनि ऊ हार्छ भन्ने थाहा छँदैछ उसलाई होइन। अब पनि नदिनु भने त उसकै वेट घट्नु हो नि। यो सबै प्रक्रिया हुनै पाउँदैन क्या मेरो विचारमा चाहिँ।
सर, यो ब्ल्याक लिस्टेड त ग्लोबल आइएमईबाट होइन होला सर, राष्ट्र ब्याङ्कबाट गर्नुपर्ने होला नि त।
यसले फेरि मार्केट फेरि घट्ला नि त दिपेन्द्र सर।
ब्ल्याक लिस्टेड त सबै उसको फाइनेन्सियल इन्स्टिट्युसनहरूमा भएको खाता ब्लक गर्नलाई राष्ट्र ब्याङ्क थ्रु चाहिँ ब्ल्याक लिस्टेड गर्नुपर्ने होला।
राष्ट्र होइन होइन, फाइनेन्सियल इन्स्टिट्युसन होइन नि ब्रोकर, दलाल भनेको फाइनेन्सियल इन्स्टिट्युसन भयो हजुर।
होइन, उसको खाताहरू बन्द अरूतिर भएको सबैतिर ब्लक त्यसलाई ब्ल्याक लिस्टमा पार्न त राष्ट्र ब्याङ्क थ्रु गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
होइन, एकजना पहिलाको सञ्चालकको त सिबिआईले सम्पूर्ण सम्पत्ति रोक्का गरिसक्यो पहिले, त्यो क्रिप्टोमा र हुन्डीमा होइन।
हजुर,
अब हामीले गर्नुपर्ने के छ भने हामीले अब भोलि बाउन्स गराउनु पर्ने हो, त्यसको एक दिनपछि फेरि बाउन्स गराउने, अनि त्यो फर्म भरेपछि सायद 7 दिनको उसले नोटिस दिन्छ त्यो व्यक्तिलाई, 7 दिनभित्र पैसा तिर नत्र तँलाई ब्ल्याकलिस्ट गरिन्छ होइन। त्यो 7 दिन उसँग समय हुन्छ उसले गर्न। अर्को यताबाट म साइबर क्राइममा पनि उसको खिलाफ भोलि नै मुद्दा हाल्छु र म तेस्रोपल्ट बाउन्स गर्न बित्तिकै म टेकुमा पनि पुग्छु चेक बाउन्सको केस लिएर, चेक बाउन्स पनि लेजर पनि।
गयो ब्ल्याक लिस्टेड।
अनि बाँकी देखा जाला, पैसा आउँछ आउँदैन तफसिलको कुरा बाल, मतलब पैसा त्यसरी आफ्नो बेचेको खुन पसिनाको पैसा यसरी रोइ गुहार गरेर हात जोडेर लिने हो र यसरी हात जोडेर पैसा माग्ने दिनरात, गजब भयो यार यो त। मतलब हामीले कुनै गलत काम गरेर आर्जन गरेको पैसा हो र के हाम्रो पैसा लिन हामीले सबै ठाउँ सबै निकायहरू कहाँ कहाँ धाएको छुइनँ म, कुन निकायसम्म धाएको छुइनँ भन्नुहोस् त। 4 महिना भइसक्यो यो केस तपाईँले पहिल्यैदेखि सुन्दै हुनुहुन्छ क्लब हाउसमा होइन? तपाईँहरू सम्पूर्ण साथीहरूले मेल पनि गर्नुभएको छ सेभोनलाई यो केस हेर।
मलाई हाँसो उठेको चाहिँ अकाउन्ट पे चेक चोरेर भएको।
त्यही त सोध्दैछु, शब्द कस्तो लेखेको छ कि चोरेर भाग्यो, कस्तो शब्द लेखेको छ हेर्नु, त्यो सुन्दै पनि त्यो नपच्ने खालको के।
होइन, त्यो पढ्दै हाँसेको क्या म चाहिँ बिहान चेक चोरेर भएको।
त्यो मात्र होइन, दिपेन्द्र अग्रवालको एकाउन्ट ब्लक गरेको छ भनेर पनि न्युज सुनेको थिएँ मैले।
सर, यो मार्केट
त्यो पनि
ब्लक गरे होइन, त्यो ब्लक गरिदिनु भनेर उसले चाहिँ सबै त्यो कारोबार रोक्का गरिदिनु भनेर अरूलाई अनुरोध गरेको।
टाइमले
अनि के अरूले जानी जानी कारोबार रोक्छन् त, उनीहरूलाई कमाएर खानु छैन।
मार्केट टाइममा
यो न्युज
मैले मेरो चिठीमा, भोलिको चिठीमा सेभोनलाई यो प्रश्न गरेको छु कि एउटा ब्रोकर हाउस तपाईँ सेभोन भन्दा माथि भइसक्यो कि उसले अरूलाई आदेश गरेको छ कि उसको खाता रोक्का गर, उसको ऊ त सेभोन भन्दा माथि रहेछ त्यसो भए त, हो कि होइन नवराज सर?
हजुरलाई एउटा क्वेसन सोध्छु है।
होइन, त्यसले त्यो होइन, त्यसको त्यो कुरालाई कसैले लिँदै लिँदैन नि। उसले त्यसरी अब हो ब्रोकर एसोसिएसनमा गएर एउटा त्यो ब्रोकर एसोसिएसनले पनि गर्न सक्दैन। ब्रोकर एसोसिएसनले पनि सिबललाई रिक्वेस्टसम्म गर्न सक्छ, नेप्सेलाई रिक्वेस्ट गर्न सक्छ, उनीहरू आफैले त केही गर्नै सक्दैन नि।
म मात्र पुलिसमा जान्छु, म अदालत जान्न। मसँग त्यति टाइम छैन, पुलिसमा जान्छु। यो सरकारवादी मुद्दा हो, पहिला थुन अनि सुन अनि हेरौँला।
यो सर यस्तो केसमा अदालत नजानु है, टाइम लाग्छ, सिधै पुलिस पक्राउ पुर्जिने हो।
है मनोजजी। अँ,
अदालतमा गयो भने तपाईँको डेढ दुई तिन वर्ष झुलाइदिन्छ अझै। अदालत केसमा लास्टै लेट हुँदो रहेछ होइन।
एक नम्बरले त चाहे कि अदालत जाओस् भन्ने चाहिरहेछ।
यो
अदालत गयो भने ल्याङल्याङ गर्न पाइन्छ भनेर।
हो हो। अर्को कुरा यो प्रकाश, एउटा कुरा सोधिहालेँ है साथीहरू, प्रकाश कार्कीजीले लेख्दै हुन्छ दुईचोटि बाउन्स गरे पुग्छ अरे, हो र?
तपाईँ
दुईचोटि बाउन्स गरेर अनि हजुरले ब्ल्याक लिस्ट प्रोसेसमा
अनुसार हुन्छ है त्यो त्यो ब्याङ्क अनुसार हुन्छ
दुईचोटि
जाने अनि
सर।
दुईचोटि
बाउन्स गरेर अनि
निकासा।
गर्नुपर्छ है चेकलाई बाउन्स।
जानकारी गराउनु पर्छ।
दुईचोटि बाउन्स
कुनै ब्याङ्कमा दुईचोटिमा
होइन, दुईपल्ट।
गरेपछि ब्ल्याक लिस्टको प्रक्रियामा जान चाहिँ पाइन्छ क्या।
हुँदो रहेछ, कुनैमा तिनचोटि गर्नुपर्ने रहेछ।
होइन, दुईचोटि बाउन्स गरेपछि ब्याङ्कले चाहिँ जानकारी गराउँछ कि उता सम्बन्धित मान्छेलाई, यस्तो यस्तो भएको छ, तेस्रोचोटि फेरि हाल्छ, के गर्छु भनेर।
होइन, पुलिसमा पनि जान पाइन्छ, दुईचोटि बाउन्स गराएर पुलिसमा पनि जान पाइन्छ सर।
दुईचोटि बाउन्स भएपछि 7 दिने चिठी काट्न पायो क्या ब्याङ्कले।
पुलिसमा गएर त्यो गरिसकेपछि पुलिसले उसलाई फोन गरेर वार्निङ दिन्छ, तपाईँको यसपल्ट दुईपल्ट तपाईँको चेक बाउन्स भइसकेको छ, तपाईँले यो तुरुन्त व्यवहार मिलाउनुहोस्, तेस्रोपल्ट बाउन्स भयो भने फेरि यसको अर्को कानुनी प्रक्रिया हुन्छ भनेर जानकारी गराउँछ दाइ। यो विषयमा एकदम ढुक्क हुनुहोस्, कुरो यही हो।
कसैले दुई ब्याक च्यानलमा कसैले दुईचोटि लेखिरहेको छ, कसैले तिनचोटि।
यस्तो हुन्छ, मैले जानेको चाहिँ दुईचोटि बाउन्स गर्न पर्छ। होइन होइन, दुईचोटिमै हो।
होइन, यस्तो
यस्तो हुन्छ, दुईचोटि सुरुमा बाउन्स गर्ने।
दाइ, ब्याङ्कको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सोध्नु
तिनचोटि गर्नुपर्छ।
गराएकोले चाहिँ जस्तै मैले पनि गराएको छु भने तिन
होला नि यसरी।
मैले पनि गराएको छु तिनचोटि।
पटकै गराउन पर्ने छ। दुईचोटिमा उनीहरूले इन्फर्म गर्छ, तर ब्ल्याक लिस्टमा चाहिँ सिफारिस गर्नको लागि चाहिँ तिन पटक नै गरेर गर्नुपर्छ। उसले त एकैचोटि बाउन्स गर्ने बित्तिकै नै फोन गर्छ, तर तिन पटक नै उ गरेर बाउन्स गरेपछि बल्ल त्यसलाई चाहिँ ब्ल्याक लिस्टमा हाल्न चाहिँ सिफारिस हुन्छ, नत्र हुँदैन। उसलाई रिक्वेस्ट गर्न चाहिँ सक्छ ब्याङ्कले, त्यो मात्र हो।
हो, ब्याङ्कले रिक्वेस्ट गर्ने हो सर, त्यही कुरो हो।
म भन्नु है यसमा अलिकति।
सुन न मेरो कुरा,
हेलो, दिपेन सर, यो चाहिँ म क्लियर गरिदिन्छु है।
दुईचोटि पहिला बाउन्स गर्नु पर्यो। दुईचोटि बाउन्स गरिसकेपछि ब्याङ्कमा जानु पर्यो।
एउटा सर बोल्दै हुन्छ, एकछिन चुप लाग्नु।
एकैछिन म क्लियर गरिदिन्छु यसमा।
बोलाउनु।
यो चाहिँ राष्ट्र ब्याङ्कको युनिफाइड डाइरेक्टिभको 12 नम्बर डाइरेक्टिभ फलो गर्नु होला होइन। त्यसमा सरले एक हप्ताको ग्याप राखेर दुईचोटि बाउन्स गर्ने, सुरुमा दुईचोटि बाउन्स भएपछि दुईचोटि भुक्तानी नभएको कारणले गर्दाखेरि चेक बाउन्स भयो भन्ने बेहोरा खुलाएर ग्लोबल आइएमई ब्याङ्कको चेक छ भने चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा गएर निवेदन दिने, फल्नाले चाहिँ मेरो यति यतिको यो यो नम्बरको चेक यो मितिमा काटेको, मैले यो यो टाइममा चाहिँ प्रेजेन्ट गर्दाखेरि चेक प्रेजेन्ट हुन के अरे क्यास हुन सकेन, अब उसलाई आवश्यक कारवाही गरिदिनु भनेर लेखेर दिनु पऱ्यो सरले। त्यसपछिबाट ब्याङ्कले खातावालालाई चिठी काट्छ, 7 दिनभित्र चाहिँ त्यो चेकको पेमेन्ट हुने व्यवस्था गरिदिनुहोस् भनेर। अनि 7 दिन पछाडि सरले थर्ड टाइम चाहिँ 7 दिन पछाडि चेक प्रेजेन्ट गर्ने हो। अनि 7 दिन पछाडि प्रेजेन्ट गर्दाखेरि चेक अनर भयो भने सकिहाल्यो, चेक अनर भएन भने अब चाहिँ तिनचोटि पुग्यो नि त, दुईचोटि पहिला अनि ब्याङ्कले चिठी काटेपछि एकचोटि गरेर तिनचोटि, अनि त्यसपछिबाट कालो सूचीको प्रक्रिया चाहिँ सम्बन्धित ब्याङ्कले नै सुरु गर्छ। र कालो सूचीमा समावेश गर्ने भनेको राष्ट्र ब्याङ्कले होइन, कर्जा सूचना केन्द्रमा कालो सूचीमा समावेश हुन्छ। अनि तिनीहरूले एक हप्तापछि त्यो ब्ल्याक लिस्ट भएको भनेर त्यो एउटा रिसिप्ट जस्तो दिन्छ सरहरूलाई। र मलाई लाग्छ त्यो ब्ल्याक लिस्ट गर्ने चार्ज 2000 रुपियाँ कुनै कुनै ब्याङ्कले चाहिँ जसले रिक्वेस्ट लिएर आउँछ उसँग रिकभर गर्छ। र अनि तपाईँलाई ब्ल्याक लिस्ट भयो फल्ना तपाईँको ऊ चाहिँ ब्ल्याक लिस्ट भयो भनेर सरलाई इन्फर्मेसन दिन्छ, एउटा त्यो रिसिप्ट नै हुन्छ, त्यो दिन्छ कर्जा सूचना केन्द्रबाट आएको, उसलाई चाहिँ ब्ल्याक लिस्ट भयो भनेर। अनि त्यसपछिबाट उसको खाताहरू रोक्का हुने काम आफै हुन्छ सर। त्यसपछि सरले केही पनि गर्नु पर्दैन। अरू ब्याङ्कहरूमा पनि खाताहरू रोक्का हुन्छ, उसले नयाँ खाता खोल्न सक्दैन, कर्जाहरू छ भने नवीकरण हुँदैन, त्यतातिर जान्छ। अनि त्यो सुरुमै तिनचोटि बाउन्स गर्ने।
यो 1 करोड लाग्छ 3000 रुपियाँ लाग्छ है सरहरू यसमा अलिकति
यो प्रविधा।
अनि अर्को एउटा कुरा पनि के छ भन्दा दिपेन्द्रजी, जस्तै तपाईँको 3 करोडले हालिदिइसकेछ भनेपछि तपाईँको चेक त उसले दिने भन्दा बढीको देखिन्छ।
क्लियर गरिदिनु होला।
त्यतिखेर त्यो चेक चाहिँ कार्यालयमा मुद्दा अलि थोरै कमजोर हुन्छ। त्यही भएर तपाईँलाई 3 करोड हालिदिइसकेको छ भने त्यो 3 करोड माइनस गरेर त्यो अर्को चेक लिँदाखेरि मुद्दा स्ट्रङ हुन्छ है। त्यो फेरि ब्याङ्कले पनि तपाईँलाई चाहिँ जानकारी त गराउँछ, त्यही पनि त्यो पनि बुझ्नुपर्छ।
होइन, मेरो नाममा आज पनि 8 करोड रुपियाँ मेरो लेजरमा लिनुपर्ने छ, 8 करोड समथिङ रुपियाँ। अर्को कुरा, मैले ब्याज नलिने र मैले ब्याङ्क ब्याज नलिने, मेरो फ्रीको पैसा त होइन नि। ब्याङ्क ब्याजको हिसाब उनीहरूले नै गरेर मलाई दियोस्, मलाई फरक पर्दैन।
ब्याङ्क ब्याज भोलि आएर मुद्दा जित्नुभयो भने मुद्दाले जित्नुहुन्छ तपाईँ अवश्य। मुद्दा जित्दाखेरि त्यतिखेर तपाईँलाई उसले नदिई तपाईँको त्यो कुरा नै मिल्यो, उसले ब्ल्याक लिस्टबाट आउट हुँदैन। तर तपाईँ सुरुमा अदालतमा जाँदाखेरि चाहिँ मैले दिन पनि त्यत्रो देखिँदैन, मैले चाहिँ हालिदिइराखेको छु, म मेरो कम्पनी चाहिँ पोहोर यसो समस्या भएर यसो गरेको भनेर त्यसले थोरै बाहनाबाजी गर्दाखेरि अदालतले त्यसमा थोरै कम्पनीतर्फ चाहिँ झुकाव दिँदो रहेछ। त्यो परेको भएर थाहा भएको त्यही त्यो कुरामा चाहिँ आफू अलिक थोरै सजग भइयो भने अझ स्ट्रङ हुन्छ।
ए,
यस्तो हो, यस्तो हो, तपाईँसँग भएको चेक बराबरको रिसिभल आफै प्रुभ हुन्छ सर।
हुन्न सर, न्यायाधीशहरू पनि पीडित छन्।
जस्तो तपाईँसँग 50 करोडको पनि चेक छ भने तपाईँले 50 करोडै क्लेम गर्न पाउनुहुन्छ। कसैले चेकमा साइन गरिसकेपछि उसले पेएबल एक्सेप्ट गरेको हो, तपाईँको रिसिभल प्रुभ हुन्छ त्यो चाहिँ होइन।
त्यही त हो।
अब तपाईँको भोलि भोलि लेजर हेर्ने के हेर्ने भनेको सहमतिमा आउँदाखेरि हो, नभए भने तपाईँसँग अहिले 16 करोडको चेक छ भन्नुभयो, 16 करोड रुपियाँ रिसिभेबल हो, त्यो सरको प्रुफै त्यही हो। त्यो चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टले गभर्न गर्छ त्यो कुरा। तपाईँले चेक काटिसकेपछि त्यो चेक चाहिँ मैले भनौँ न धरौटी बापत दिएको केही भनेर कहीँ कागज गर्नुभएको छ भने अदालतमा मुद्दा हारिएला, नभयो भनेदेखि यत्तिकै चेक काटेर दिइसकेपछि त्यो चेक बराबरको एमाउन्ट चाहिँ तपाईँको रिसिभेबल भयो, तपाईँको लागि त्यही नै प्रुफ हो र उसको लागि त्यो लाइबिलिटी क्रिएट भइसक्यो सर, त्यसमा डराउनु पर्दैन।
Thank you. हजुर वकिल हुनुहुन्छ सर?
होइन सर, म अब एक्स ब्याङ्कर हो।
ए, हजुर, thank you. अहिले पेमेन्ट नपाएर झ्यापै दिन्छन्। ल 10% ब्याज दे र असल पैसा दे, सिद्धि कुरा।
हस्।
बुढा आज 16 करोडको चेक चोरेर भागेर खुब खुसी छन्, हाँस्या हाँसै छन्।
म त कहिले दुखी हुन्न हजुर, जहिले हाँसे आउँछु।
दिपेन सर, यो चाहिँ किन मार्केट टाइममा चाहिँ किन हाल्यो त्यसले? म जिल्ला परेँ कि मार्केट टाइममा पुरै सेयर गरेको यो कुरा किन यस्तो गरे तिनीहरूले?
यो बियर ग्याङले यो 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 एकदम पुरा संयोजित तरिकाले गरिएको छ आजको काम, पुरा वेल प्लान्ड हो यो।
सर, मार्केट घटाउनलाई नि।
म दुबईबाट उठ्दाखेरि मैले सुभाष चन्द्र भट्टराईले पुरै सेयर गरेर देखेँ कि, अनि 5 मिनटपछि डिलिट गरेँ गर्ने बुढाले पुरै सेयर गरेर बसेको थिएँ कि, मतलब के भयो भने त्यसपछि मार्केट भट्ट घट्यो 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 भयो त नि।
त्यही त सेयर गर्नु पनि केही जरुरतै थिएन नि। पुरै फेसबुकमा अझै त्यो टाइपको हुन्छ नि। अनि फेसबुकमा हालेर यस्तो लेख्न नहुने यहाँ आउँ भन्दै दिइरहनु भएको थियो होइन। यो न्युज बाहिर त्यति राम्रोसँग आइसकेको थिएन, त्यसपछि बल्ल राम्रोसँग आएको थियो कि।
कहाँ?
नगरेको भए हुन्थ्यो नि, होइन? छ्या, केही छैन, हिसाब बराबर गरिन्छ।
त्यही भएर हजुर हजुर, त्यही भएर आज त्यो ट्रेडिङ टाइमकोमा चाहिँ फाइनेन्स झन्डै झन्डै 8%ले डाउन भएको थियो नि अस्तिको झराइमा। आजको टाइम सबसे बेसी झरेको आजको दिनमा।
ओन्ली फाइनेन्स मात्रै सबै घट्यो क्या, त्यसपछि सबै घट्यो नि। अब एउटा फाइनेन्स मात्रै उहाँले अरू पनि बन्द गर्नु भएको छ नि।
त्यही त, आज त नेप्से झरेकै फाइनेन्स।
कसरी हुन्छ, हामीले फाइनेन्स सेक्टरलाई एक दुई अङ्कले भए पनि हरियो बनाउने प्रयास चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। लास्टमा दिपेन दाईले चाहिँ बजारको कुरा त धेरै भइ नै सक्यो, क्लोजिङ नोट दिएर आजको रुमलाई इन्ड गर्न अनुरोध गरेँ दाई।
धन्यवाद हजुर। फेरि मैले एउटा कुरा के भने
दिपेन सर, दिपेन सर,
हजुर हजुर हजुर।
जय सियाराम।
जय श्रीराम।
सर, यो अघि चेकको विषयमा म पनि सुनिरहेको थिएँ यहाँ होइन सर, यो चेकको विषयमा अलिकता अनक्लियर भयो कि भन्ने जस्तो मलाई लागिरहेछ होइन सर। म कुनै एक्जिस्टिङ ब्याङ्कबाटै बिलङ गर्छु, त्यही भएर त्यसमा चाहिँ मैले अलिकता क्लियर पार्न खोजेँ यहाँ। कस्तो हुन्छ भने सर, यो जस्तो एकाउन्ट पे चेक काटिसकेको अवस्थामा कुनै पनि व्यक्तिले चेक काटिसकेको अवस्थामा त्यो लिने दिने भन्ने कुरा क्लियर भइसकेको हुन्छ। त्यस अवस्थामा ब्याङ्कमा सरले प्रेजेन्ट गरिसकेपछि दुई कार्यदिनको फरक राखेर, दुई दिनको डिफ्रेन्स राखेर सरले दुईचोटिसम्म ब्याङ्कमा प्रेजेन्ट गरिसकेपछि त्यसलाई कानुनी तौरमा चाहिँ ब्ल्याकलिस्टिङको प्रोसेस चलाउन मिल्छ सर। त्यसमा अब हजुरले तेस्रोचोटि, अब यहाँ अघि तेस्रोचोटि गर्नुपर्ने कि नगर्नुपर्ने भन्ने कुरा कन्फ्युजन आयो। तेस्रोपल्ट प्रहरीमा प्रोसेस चलाउन, ब्ल्याकलिस्टिङको प्रोसेस चलाउनको लागि तेस्रो पटक चेक बाउन्स गरिरहनु पर्ने अवस्था देखिँदैन सर। यसमा चाहिँ सरले दुईचोटि त्यसमा चेक बाउन्समा हाल्ने, एक दुई दिन दुई कार्यदिनको ग्याप राखेर अनि त्यसपछि ब्याङ्कमा गएर प्रोसेस चलाउने। ब्ल्याकलिस्टिङको प्रोसेस चलाइसकेपछि ब्याङ्कले पहिलोचोटिको लागि सम्बन्धित व्यक्तिलाई, चेक काट्ने व्यक्तिको हो, एकाउन्टमा जसको नाम हुन्छ त्यहाँ चेक काट्ने व्यक्तिको, त्यो चेक काट्ने व्यक्तिलाई 7 दिने सूचना जारी गर्छ। 7 दिनभित्रमा सम्बन्धित व्यक्ति र हजुरलाई दुवै पक्षलाई ब्याङ्कले बोलाएर मध्यस्थता गरिदिन्छ ब्याङ्कमा। र त्यो मध्यस्थता गरिसकेपछि कति दिनमा चाहिँ फेरि अर्कोचोटि चेक प्रेजेन्स गरेर चाहिँ पैसा लिने दिने हो भन्ने कुरामा चाहिँ क्लियरिफाई भइसकेपछि उहाँहरूले चाहिँ त्यो आपसको लेनदेनको कुरा मिलिसकेपछि तेस्रोचोटि प्रेजेन्ट गर्ने हो। र तेस्रोचोटि पनि सरले चाहिँ नि त्यो चेकको रकम फिर्ता नभएको अवस्थामा चाहिँ ऊ स्वत ब्ल्याकलिस्टिङको प्रोसेसमा।
सरले चलाउनको लागि अघि एकजना मित्रले पनि भन्नुहुन्थ्यो 2000 रुपियाँ चार्ज लाग्ने, त्यो चाहिँ सम्बन्धित व्यक्ति जो ब्ल्याकलिस्टेड हुनुपर्ने हो उसको एकाउन्टबाट कट्टा भएर त्यो चार्ज कर्जा सूचना केन्द्रमा जाने भएको अवस्थामा चाहिँ सम्बन्धित व्यक्ति ब्ल्याकलिस्टिङको प्रोसेसमा जान्छ। र जहाँसम्म ठगीको केसमा छ, सरले भने जस्तो चाहिँ नि अब ठगी मुद्दामा लाने नलाने भन्ने कुरामा चाहिँ सर यदि प्रहरीमा जानुभयो र ठगीकै केसमा जाने हो भने यो अदालती विषय नै बन्छ र ब्ल्याकलिस्टिङको मात्रै प्रोसेस हो भने चाहिँ ब्याङ्कमा मात्रै रहन्छ। ब्ल्याकलिस्टिङ बाहेकको चाहिँ ठगीको केसमा जाने हो भने प्रहरीले सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न, यो व्यक्ति ठग हो र यसलाई मैले पक्राउ गर्नुपर्छ भन्नको लागि प्रहरीले सिधै त्यतिकै जाहेरी लिएकै भरमा चाहिँ नि जान अलि नमिल्ने जस्तो देखिन्छ। यसमा चाहिँ उसले पनि पक्राउ लिनको लागि चाहिँ त्यो जाहेरी प्लस अदालतको अनुमति पनि चाहिन्छ भन्ने जस्तो लाग्छ मलाई जहाँसम्म। र सरले ब्ल्याकलिस्टिङकै मात्रै प्रोसेस चलाउनको लागि चाहिँ पहिलोचोटि बाउन्स गर्ने, त्यसको दुई कार्य दिनपछि दोस्रोचोटि बाउन्स गर्ने र ब्याङ्कमा लगेर प्रोसेस चलाइसकेपछि ब्ल्याकलिस्टिङको प्रोसेसमा चाहिँ जान्छ। यो ब्ल्याकलिस्टिङको प्रोसेसमा गइसकेपछि उसले अन्य उसको कारोबारहरू रोका गर्ने के गर्ने भन्ने कुरा चाहिँ सिआइसीको रिपोर्ट नतानिकन कुनै पनि कारोबार उसले अन्यतिरबाट गर्न मिल्दैन, संस्थागत रूपमा गर्नको लागि र व्यक्तिगत रूपमा गर्दा। र जब सिआईमा नै उहाँ ब्ल्याकलिस्टेड भइसकेपछि उहाँले ब्याङ्क वित्तीय संस्थामा कुनै पनि कारोबार गर्न मिल्दैन। मैले बुझेसम्म चाहिँ यही नै हो, यसमा मैले यही क्लियर गर्न चाहेँ। धन्यवाद।
धन्यवाद जयसी।
दिपेन सर।
हजुर के केजी धन्यवाद है, मलाई राम्रो नलेज।
जय सियाराम, जय सियाराम सर।
जय श्री राम। हजुर।
सर यसमा अलिकति म थप्छु ल सर, किनभने म भर्खरै एक यसमा अनुभव पनि छ। मैले पनि एकजनालाई दिएको थिएँ क्यास, उसले चाहिँ चेक दिएको थियो। अब अलिकति क्यास नभइदिएकोले गर्दा मैले यो बाटो हिँडेको हो सर। र जुन दिन समात्यो त्यसको भोलिपल्ट मेरो क्यास भयो। त्यसको डिटेल मलाई चाहिँ थाहा छ सर। अब अघिल्लो साथीहरू जुन भन्नुभयो अलिकति यस्तो यस्तो अनुमानको कति त मिल्यो, अलिअलि केही छुटे जस्तो त्रुटि जस्तो मलाई लाग्यो कि अब सायद त्यो प्रोसेसमा नहिँडेर होला। मैले चाहिँ सबै बुझेको छु, त्यही भएर अलिकति केही बोलौँ सर।
हजुर हजुर, राख्नुहोस् न, राख्नुहोस् हजुर।
हजुर सर। सर यो तपाईँलाई क्यास चाहियो कि मतलब क्यास दियो भने यो म्याटर क्लोज हुन्छ होइन सर?
क्यास भएपछि सिद्धियो नि, हामीलाई किन उसलाई जेल हाल्नु छ र?
हो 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 हो, त्यसो छ भने नि सर ब्ल्याक लिस्टिङतिर नजानुहोस्, किनभने ब्ल्याक लिस्टिङतिर तपाईँ जानुभयो भने दुई कार्य दिनको 2देखि 3 कार्य दिनको ग्यापमा तिनचोटि बाउन्स गर्नुपर्छ र त्यसपछि उसले फर्मेलिटीहरू पुरा यो फर्मेलिटीहरू अरू प्रोसेसरहरू छ कि उसले फर्म सम दिन्छ अनि 15-20 दिनको इन्टरभल यो पछि चाहिँ उसले ब्ल्याक लिस्टिङहरू गरिदिन्छ। तर त्यो गरिदिइसकेपछि यो उसले बाई the way पैसा यदि क्लियर गरेनछ भने उसको ब्ल्याक लिस्टिङमा चाहिँ जान्छ, तर उसलाई केही हुने होइन क्या हो। तर त्यो खाता चाहिँ चलाउन पाउँदैन उसले, त्यो सही हो।
लाइसेन्स खारिज हुन्छ सर, लाइसेन्स खारिज हुन्छ।
हो त। तर यदि क्यास चाहियो भने नि सर तिनचोटि बाउन्स गराएर त्यो चेकको आधारमा यो प्रहरीमा निवेदन दिनुभयो भने त्यसले तुरुन्त 10-15 दिनमा उसले मागेको पेपरहरू आइपुग्छ, तुरुन्तै समात्छ सर। त्यो समात्न बित्तिकै त्यो जतिको चेक छ त्यो चेक बराबरको पैसा जबसम्म क्लियर गर्दैन तबसम्म त्यसलाई छोड्दै छोड्दैन सर।
हस्, त्यो पनि गर्छु म, दुइटै प्रोसेस गर्ने विचारमा छु अहिलेसम्म होइन।
हो। अनि फेरि सर त्यो ब्ल्याक लिस्टिङहरू गर्नुभयो भने एक त त्यो यो 2000 तिर्नु पनि पर्छ र फेरि ब्ल्याक लिस्टिङबाट निकाल्नको लागि पनि अब त्यहाँ गएर यसो निवेदन दिनुपर्छ अनि त्यो 2000 फेरि हाल्नुपर्छ निका।
के केजी यसमा यस्तो नियम छ, खातावालाको खातामा 2000 रुपियाँ नहुँदा चाहिँ मसँग लिन्छन्, नत्र उसैको खाताबाट काटी कट्टा हुन्छ त्यो।
हजुर।
अर्को कुरा अर्को कुरा दुइटै प्रोसेस सँगै चल्न पनि मिल्छ।
खैर त्यो।
म त तिनवटा केसमा गइरहेको छु, एउटा प्रहरीमा गइरहेको छु, एउटा ब्ल्याक लिस्टिङमा, एउटा साइबर क्राइममा, तिनवटामै जान्छु म होइन।
ए हजुर।
म एकदम डिसाइडेड छु। अब धेरै ल्याङ ल्याङ भयो कि धेरै यो अगाडि पछाडि, अब वार कि पार केही फरक पर्दैन। पैसा आउँछ भने ठिकै छ, आउँदैन भने ठिकै छ, खेल्ने त राम्ररी नै हो होइन।
है, तर सजिलो र छिटो चाहिँ प्रहरीबाट आउँथ्यो सर।
हो, त्यो पनि गर्छु सर, त्यो पनि गर्छु होइन।
अँ, हो।
दाइ नमस्कार, जय सियाराम।
जय सियाराम हजुर।
मैले यो कुरा अघिबाट सुनिरहेको थिएँ, केही कुराहरू राख्न मन लाग्यो। यसमा हजुरको आज जुन चाहिँ त्यो शिल्पा सेक्युरिटिजको नाममा चाहिँ आएको विज्ञप्ति छ, यो दिपेन्द्र अग्रवाल दाईको लागि मात्रै नभएर सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ मानमर्दन गर्ने खालको चाहिँ देखिराखिया छ। भनेको एकजना लगानी कर्तामाथिको चाहिँ चरित्रमाथि प्रहार होइन कि यो सम्पूर्ण चाहिँ लगानीकर्ताको चाहिँ चरित्रमाथि त्यसले जुन प्रहार गर्न खोजेको छ, र अर्को उसले सम्बोधन के गरेको छ भन्दा दाईको चाहिँ सम्पूर्ण चाहिँ कारोबार रोक्का गर्नलाई चाहिँ अरू ब्रोकरलाई आह्वान गरेको छ। यो चाहिँ सेभेनको चाहिँ कार्यक्षेत्रभित्र पनि पसेर चाहिँ उसले गरेको हुनाले चाहिँ त्यो कार्यक्षेत्र मिच्ने पनि उसलाई त्यो अधिकार छैन, त्यहाँ पनि उसलाई मुद्दा लाग्ने भयो। प्लस चरित्र हत्याको मुद्दा लाग्ने भयो, उसले विभिन्न प्रयोग गर्नुहुने नगर्नुहुने शब्दहरू लेखेको छ। अनि प्लस उसलाई ब्याङ्किङ कसुर त लाग्ने भइ नै हाल्यो। अब यी सबै मुद्दाहरूको कारणले उसलाई चाहिँ लाइसेन्स खारेजीकै प्रक्रियामा चाहिँ लानुपर्छ जस्तो लाग्छ। यस्ता खालका चाहिँ ब्रोकर कम्पनीहरू चाहिँ हाम्रो बजारमा रहेसम्म बजार चाहिँ क्लिन हुन्छ जस्तो लाग्दैन दाइ।
दिपेन दाई,
हजुर सर।
हेलो।
हजुर सर।
सुन्नु न, नाम हजुरले पनि उच्चारण नगर्नु होला। त्यो मैले कार्यक्रममा बिहान लिएर आएको थिएँ नि एकजना साथी,
हजुर।
उहाँले भर्खर मलाई कल गर्नुभएको थियो। उहाँको नम्बर दिन्छु, एकचोटि कल गर्नु होला। धेरै यी कुरा भन्दा नि सजिलो उपायहरू पनि निस्किन्छ होला।
हस्, thank you, thank you so much sir.
हस् हस्।
Thank you, मैले बुझेँ हजुरको कुरा। मलाई वाट्सएप गरिदिनु होला है किरण सर।
हस् हस्, तल बसेर सुन्नुभएको अनि मलाई कल गर्नुभएको थियो।
बाफ्रे बाफ।
हस्।
ल, साथीहरूले धेरै मद्दत गर्नुभएको छ र धेरै कुरा सिकाउनु भएको छ। फेरि पनि मैले भने, हामी कोही पनि पूर्ण छैनौँ, तर हामी सम्पूर्ण मान्छेहरू मिलेर एक र एक दुई होइन 11 हुन्छ र हामीहरू लडाइँहरू लड्दै जान्छौँ। नेपाललाई ठिक गर्नु छ भने यस्ता थुप्रै लडाइँ लड्दै जानुपर्छ र ठिक गर्दै जानुपर्छ। देश हाम्रो हो, हामीले ठिक नगरे कसले गर्छ, होइन? र फेरि पनि भने त्यसै डुबेको छ, त्यसै डुबेको छ, डुब्यो डुबोस्, तर खेल्ने त राम्ररी नै हो नि। यसमा सोच्नुपर्ने केही आवश्यकता छैन। तर यसले गर्दा के भयो भने एउटा ब्रोकर, केही ब्रोकरहरूले जुन शोषण गरेको छ लगानीकर्ताहरूमाथि, त्यो कुराहरू सतहमा आएको छ र त्यो सतहमा आएको भएको धेरै कुराहरू अब तपाईँको अडिट हुन थालेको छ। आजभोलि एभ्रिडे तपाईँको नेप्सेले डाटा मागेको छ तपाईँको ब्रोकरहरूको कि एभ्रिडे तपाईँलाई कसलाई कति पैसा दिनु छ, लिनु छ। यो प्रगतिहरू हुँदै गइरहेछ कि किनभने मार्केट त ठिक बनाउनु पर्यो नि, यही मार्केटमा बस्नु छ, किचडमा बसेर व्यापार हुन्न नि। त्यसरी त्यो ठाउँलाई सफा गर्ने काम हामी सबैको हो, तपाईँ हामी सबैको हो है साथीहरू। र यो जुन आज कामहरू भएको छ मलाई राम्रो लागिरहेछ। र आज मैले हतार हतारमा नेप्सेमा त्यो पनि पठाएँ चिठी। कारण के थियो भने यो भाइरल गरेर अलिकति मार्केट खसाउन पनि खोजेको थिएँ। त्यसैले मैले मार्केट टाइममै तपाईँहरूको मेरो कुराहरू मैले क्लियर गरेको थिएँ। र फेरि मैले भने म चौबिसै घन्टा तपाईँहरूसँग हुन्छु। अब उसले जुन जुन कहानी लेखिया छ, जुन जुन समय लेखिया छु, त्यस बेला म क्लब हाउसमा पनि थिएँ र यस्ता कुराहरू, यस्ता हावाबाजीका कुराहरू गर्नु अलिकति सुहाउँदैन। कम्तीमा रिसर्च गरेर गर्नुपर्छ कि कुनै कुनै पनि कुरा। र केही छैन। अब एकछिन म टिकटकमा पनि जाउँला साथीहरूसँग, एक घन्टा भइसक्यो यता। सो आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्री
दिपेन सर, दिपेन सर,
अनि दिपेन सर, एउटा कुरा,
जय सियाराम।
एउटा कुरा सर।
बसन्तेकोतिर चाहिँ यस्तै आन्दोलन थियो, अहिले पनि यस्तो गर्दाखेरि त्यस्तै त होइन अब।
के हजुर देवजी, के भन्नुभयो? हेलो।
उहाँले के आन्दोलन कुरा गर्दै हुन्थ्यो, सुनिएन। दिपेनजी, एउटा कुरा मलाई भन्नु मन लाग्यो हौ।
हजुर आशिष भन्नुहोस्।
हजुरप्रति यो जुन घटना जुन यो भएको छ त्यसको लागि चाहिँ अब हामी सबै तपाईँको साथमा छौँ होइन सर। अनि अर्को कुरा नि सर, यो मार्केटलाई तपाईँ अब हामी सबै भन्छ मार्केट आज झऱ्यो, मार्केट अरूले खसाले यहाँ दुनियाँ भन्छौँ नि सर होइन। अब मलाई चाहिँ के लागेको छ भनेदेखि सर, मार्केट कहीँ केही भएको छैन। यो मार्केटलाई तपाईँले चाहनु हो भनेदेखि तपाईँले नै माथि लान सक्नुहुन्छ। अब तातिनु पऱ्यो भनेर म चाहिँ एउटा रिक्वेस्ट मात्रै गर्छु सर।
धन्यवाद तपाईँको यति विश्वास राख्नको लागि। तर म एक्लैले केही पनि गर्न सक्दिनँ, म केही पनि होइन है साथीहरू। सो यो हजुरहरूको विश्वासले मलाई ठुलो बनाएको, म एक्चुअलमा होइन त्यस्तो। तर एउटा कुरा रिक्वेस्ट गर्न चाहेँ, जो साथीहरू 20 नम्बरबाट कारोबार गर्दै हुन्छ तिनीहरूले प्लिज आफ्नो आफ्नो पैसाको सुरक्षा हेर्नु होला।
हो।
भोलि यदि मैले ब्ल्याक लिस्टमा हालेँ र ब्ल्याक लिस्ट भइदियो भने गाह्रो पर्ला। सो आफ्नो पैसाको चाहिँ ख्याल राख्नु होला। त्यति चाहिँ मैले भने है साथीहरू। तपाईँहरूकै लागि आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
दाइ, मैले एउटा कुरा सोध्छु है।
जय सियाराम।
जय।